फेरि तीनचोटि भनिसके।
ल ल, म पनि कहाँको।
मागी मागी घिउ खाता है, मागी घिउ खाता है।
मागी मागी घिउ खाता है।
पानी भरि भएछ सबै तिमीहरूको चारो खाने म त। प्यार है। खाना फुच्चे खा, कति कुदेको त ठुलोले सबै खाइदिइसक्यो, कुदेको। पहिला त अनि यो के अरे तितेपाती कसको अग्लो भन्थ्यो अरे नि त होइन बाजे? कसको अग्लो तितेपाती भन्थ्यो अरे नि होइन? अनि म यसपालि अग्लो लानु आँटेको नि। भीमसेन पूजा भयो। यो माथि चाहिँ के बाँध्नु भएको ध्वजा?
ल
भीमसेन कि जय भन्नुपर्छ गएर अब।
लडेर फेरि जय होला नि फेरि।
लु म चाहिँ हिँडेँ भीमसेन पूजा गर्नु। लास्ट इयर पनि म गएको थिएँ नि भीमसेन पूजा गर्नु, तपाईँहरूलाई याद छ भने। सो हामी जाँदैछौँ पूजा गर्नु। अनि यसपालि चाहिँ मैले यो तितेपाती यत्रो लामो काटिमाएको बाजेलाई। यहाँनिर म गइहालेँ ल। यसपालि त मान्छे नै हुन्न त। मैले कत्रो लामो लिएको छु हेर्नु तितेपाती,
ठिक गरिस्, जे गरिस् ठिक गरिस्।
कत्रो ठुलो लिए।
म सेकेन्ड।
म फर्स्ट भएँ। कत्रो ठुलो तितेपाती छ त मेरो, हेर्नु त्यो। टिप्पा मलाई अलिकति तपाईँको अब भाले चढाउँछ होइन, चाहियो है, मैले ठुलो लिएको म। कति मजाको जमरा भएछ हौ।
यहाँ दियो कहाँ राख्यो मैले? एकान्तमा दियो सक्छ
ओ होइन हो, त्यसैले जोडी गार्दिनँ
यो दृष्टि धर्म दृष्टि भन्छ ल।
हामी त अनि कति 5 जना मात्रै, 2 4 6 जना।
दाजु।
अर्को पनि
कति आयो तिमी?
म त अघि आएको नि,
खासै अघि चाहिँ नभनौँ, 15 देखि 20 मिनट भयो होला
झन्डै आधी घन्टा भयो।
त्यो वापा पनि यता
धुनु भएको।
परमेश्वर तिमीले रक्षा गरेर क्षमा राखेर परमेश्वर दुबा भेटीपाती सबै घर बारमा ल्याएको सबैमा रक्षा गरेर क्षमा गर्दै परमेश्वर रक्षा गर्दै भए परमेश्वर तिमी सबैमा यो गाउँघर टोल छिमेकको सबैमा रक्षा गर्दै क्षमा गर्दै परमेश्वर हेर परमेश्वर दोलखामा बसे तिमी परपर भीमसिंह दादा परमेश्वर लिएको दादा भेटीपाती ल्याएको छ सबैमा नकुरो दादा तिमी रक्षा गरेर क्षमा गर्दै तिमी आजदेखि सबैमा गाउँ टोल छिमेकमा सबैमा हेर रक्षा गरेर क्षमा बुढा वृद्ध लालाबाला चौपाया देउपाया बुढा वृद्धमा सबैमा रक्षा गर्दैछ।
तल तारामा सार्ने हो सर्यो नि त।
के धिस्तिर टिप्पा?
धर्म देखा उसले खाँदैन, ऊ जिउँदै स्वर्ग जाने त उहाँ।
ए ए ए तँ माथि
भीमसिंह, यो भीमसिंह
के अरे तिरै तिरमाथि सुत्ने, तिरै तिरमाथि सुत्ने
त्यो त खोज्छ नि, यो त गीत हनिहरू यो
तिरै
होइन ऊ महाभारतमा क्या
धेरै घमण्ड गर्ने उहाँ माइला किराँतीमा युट्युबतिर
तिरै सुझेन होइन, त्यो होइन, त्यो त्यो
त्यो के हो त्यसको नाम? त्यसको नाम
किराँतीमा त सुत्दैन धर्मसित।
यो हुँदैन। तर यो चाहिँ दाजुभाइसँग छुटिएर बसेको के
पल्लो चाहिँ टिप्पा
यो
अनि त्यसले रामा ए त्यो महाभारत नसकी म मर्दिनँ भनेर छ नि त।
तिरैतिरमा मारेको चाहिँ होला, सुतेको चाहिँ के अरे?
महाभारत नसकिन्जेलसम्म म मर्दिनँ भनेर आफ्नो त्याग त्यसले आफै मतलब
रक्षा गरेको
तिरैतिरले हान्ने त त्यो पाण्डवहरूलाई त होइन, त्यो
पाण्डवको अगेन्स्टमा चाहिँ हो।
दाजु होइन, यो होइन होइन होइन, यो
ए पर्दैन लु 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 माछा त्यो ल्याएर त्यो चढाउनु पर्छ खोइ
कुखुरा पनि कतिवटा राख्ने
होइन, त्यो ऊ मात्रै
अँ हनाउनु त्यो माछा दिनै पर्छ।
निकालेर त यो चाहिँ गर्नुपर्छ होइन।
अँ पर्छ त्यो किराँतीमा।
हो त्यो
भीष्म पितामा पो के हो त्यो त, भीष्म पितामा होला।
हो त्यो त हामीलाई यो पाँच पाँच पर्दैन, यो पर्दैन
पाँच पाण्डवको त एउटा दाजुभाइ नै भइहाल्यो नि।
दाजुभाइ। अनि यो चाहिँ फेरि यो पाँच पाँच अरू कौरवसँग लडाइँ गर्छ।
हजुर हजुर, कौरवको साइड हो त भीष्म पितामा।
कौरव भनेको चाहिँ
ए भीष्म चाहिँ हो, भीष्म चाहिँ हो, भीष्म।
ए अँ होला के भन्छ
खै त भीमसेन माताकी जय गर्ने बेला सकिएको।
त्यही त नि, यसपालि त भन्नु भएन टिप्पाले।
ए हो कि अब रक्षा गरेको
महाभारत नसकिन्जेलसम्म म मर्दिनँ भनेर आफ्नो त्याग त्यसले आफै मतलब पाण्डवको अगेन्स्टमा चाहिँ हो।
तिरैतिरले हान्ने त त्यो पाण्डवहरूलाई त होइन, त्यो दाजु होइन, यो होइन होइन होइन, यो
ए पर्दैन लु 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 माछा त्यो ल्याएर त्यो चढाउनु पर्छ खोइ
कुखुरा पनि कतिवटा राख्ने।
होइन, त्यो ऊ मात्रै निकालेर त यो चाहिँ गर्नुपर्छ होइन।
अँ हनाउनु त्यो माछा दिनै पर्छ। अँ पर्छ त्यो किराँतीमा।
हो त्यो
भीष्म पितामा पो के हो त्यो त, भीष्म पितामा होला।
हो त्यो त हामीलाई यो पाँच पाँच पर्दैन, यो पर्दैन
पाँच पाण्डवको त एउटा दाजुभाइ नै भइहाल्यो नि।
दाजुभाइ। अनि यो चाहिँ फेरि यो पाँच पाँच अरू कौरवसँग लडाइँ गर्छ।
हजुर हजुर, कौरवको साइड हो त भीष्म पितामा।
कौरव भनेको चाहिँ
ए भीष्म चाहिँ हो, भीष्म चाहिँ हो, भीष्म।
ए अँ होला अँ के भन्छ
खै त भीमसेन माताकी जय गर्ने बेला सकिएको।
त्यही त नि, यसपालि त भन्नु भएन टिप्पाले।
ए हो कि नै मुला खाएको अब
खतम भइगयो त।
अब
यो भोग ढाल्नु अगाडि भन्नु पनि
अब हुमासा चढाएर
कलेजो चाहिँ चढाउनु पर्ने थियो, कलेजो चाहिँ।
जय नेपालको सरकार
यो चाहिँ अब अहिले पाँच भीमसेन भन्यो न, यो हुमासा दिने बेलामा दोलखाका पाँच पाना भीमसेन कि,
हजुर। जय
दोलखाका पाँच पाना भीमसेन कि,
जय
दोलखाका पाँच पाना भीमसेन कि।
जय। हो टिप्पा नि हाम्रो भाषामा भन्नु थाल्नु भएर नि पाँच पाण्डवले हाम्रो भाषा बुझ्छ
फेरि
होइन, यो चाहिँ यसो भन्छ, यो त अप्ठ्यारो छ फेरि यो उमा पर्वत भन्नु।
भनेर भनेको। हजुर।
अब यो पोलेको मासु खाउँ भन्नु पऱ्यो, हुँदैन। हाम्रो त हुमासा रिमासा भन्छ, यो सिसिया पनि यस्तो प्रश्न गरिहाल्यो। गान्मापाले यो ऊ के त के अरे छवा हान्दा पित्त बुझाउँदा अरू भाषा बोल्छ नि त। त्यतिखेर चाहिँ यो एसपी कलम अन्त फेरि माफी कोएस अन्त कोएस कोएस कलम फी नभन्न नि त्यहाँ होस् गर भनेर चाहिँ यसले कम्प्लेन गरिहाल्यो। अब कलम जेइलाई बोल्छ भनी त होइन, म धेरै ट्राई गरेको यसमा चाहिँ।
अन्त अन्त नि हजुर
अब धेरै यस्तो पूजा गर्छु। अब यो हुमासा अरू पूजा गर्दा पनि छोइमतुङहरू गर्दा पनि अब यो उता चढाउनु पर्छ, अनेक अनेक हुँदैन।
हजुर
अनि त्यो चाहिँ हुमासा दिमासा नै भन्छ।
सकिएको दाजु
ल माथि जानुपर्छ दाजुहरू सबैजना एकचोटि बिस्तारै जानु।
यो चाहिँ तैँले भनिसक्यो चाहिँ यो अब पोलेको मासु हो।
हजुर।
अब पोलेको मासुलाई त्यो तोड त खोइ के भन्नु, अब हाम्रो भाषाबाट चाहिँ ल हुमासा दिमासाको तान्यो
सुनिहाल्नुभयो।
त्यस्तो त अब
म चाहिँ सुनिनँ।
होइन भन्यो।
जय नेपालको सरकार छ के अरे तिपा?
विकास हुनु भर्खर छ अनि अनि
योबाट ठुलो लाग्यो त नि
यसपालि त साह्रै थोरै भयो
अनि
यो
सुठिनीको खाजा र गिरिजा राजा त्यो उहाँले दाइ भन्छ ऊ नेतै मान्नुहुन्न रहेछ भनेर
ल आइज
हजुर।
त्यसो भन्नुहुन्छ दाइले।
त्यो त फेरि किन नेपालको चुल्ने खाँदा गिदा राजा होइन भने त किन नेपाल
होइन, म पहिला चाहिँ रिसाम्पा भनेको त्यो
हो।
ल यता पनि कुन्टोलाई पनि,
ल हाम्रो यो हाम्रो पाँच पाना भीमसेनको प्रसादी ल हाँके त हाम्रो ल एउटा प्रसाद लान अब
ए यो केटोलाई पनि ल प्रसाद ग्रहण गरौँ।
ल आफ्नो आफ्नो झोलाहरू ल्याइदिउँ है।
पूजा सकियो अब।
यो कसको झोला
त्यो
यसपालि 2082 सालको
यो कहाँबाट आएको झोला?
पक्का पनि ऊ भोटिकाबाट कताबाट ल्याएको
भीमसेन पूजा अब सकिएको अवस्था छ।
यो भएको होइन, यो धोको त तैँले ल्याएको।
के गरी मैले त प्लास्टिकमा हालेको थिएँ।
ल ल ल तिनीहरू हातै
थोरै हुँदा प्यादा पुरा एकैछिन हुँदैछ। अस्ति नै कति धेरै टाइम लागेको थियो, कुखुरा कतिवटा काटेको थियो।
पैसा पनि पाइन्छ कि होइन?
पैसा त के हुन्छ नि, यहाँ पुर्नालाई हत्या गरेको थाहा छैन तर पैसा
त्यति भयो भने लिइसक्नुभयो।
यो चाहिँ थुन्की भयो।
त्यो थुनिदिउँ
पहिले त यस्तोमा यस्तो गरेर यो हो लु लु छोरा छोरी हो।
त्यही हो।
आइया
नामा चाहिँ सल्लाह गरेर बनाउँ है, व्यवस्थापन राम्रो।
बनाउँ बनाउँ,
यहाँ पनि तल भयो भने चाहिँ झारौँ न।
राँगै ढाल्नुपर्छ।
अब त्यहाँ त सल्लाह गरेर के
बाजेले नसारै नसार भनेको भनेको हुन्छ हाम्रो बाजेले सार्यो कि त्यही भएर नसारै नसार भनेर त्यत्रो कुरा हुँदैछ।
ओ अब मेरो पालो पनि हो होइन, अब पालो पनि हो। त्यहाँदेखि गाउँबाट धारो परमात्मा स्वास्थ्य। अब त्यहाँबाट पर होइन होइन मात्र धिर्दमनको पालामा, धिदमनको पालामा तल झारेको।
चौतारा
अब धिदमनले तल झारेर स्वास्थ्य, शुक्रबहादुरले यहाँ ल्याएर स्वास्थ्य, अब सिंहसेले तल लान्छ स्वास्थ्य।
होइन स्वास्थ्य होइन होइन बाँकी नै छ।
होइन, अब त्यसो फेरि अर्को विचार सम्झ। अब चेखो पाकोले गर्ने हो, अब जाने बेला यो नसार जाने नै हो भगवान् त। यो नसार त म यहाँ बाँचिराखेमा त सार्नै नदिने नि, जाने बेला भएको जति जान्छन्। म त वास्तै छैन।
म त वास्तै छैन।
अब त्यहाँ तल जाँदा सिंहसेन स्वास्थ्य अब
स्वास्थै स्वास्थ्य सजिलो पो रहेछ बाटो।
होइन हो, लु खाइदिनु त ल जाउँ नानी।
ए त्यतिखेर
हस् म
झोला बोक्छ
आइज छोरी आइज,
ल अब
यसरी होइन, कोप्ला कोप्ला
साह्रो
के मासु मासु
लाटो छ यो कुकुर, लाटो बाटो भन्नु केटा पनि भाग्दैन। हेलो हेलो हेलो, नमस्कार।
हेलो।
यहाँ कुर्सी छोड भनेर हामी
निकाले होइन
होइन रक्सी चाहिँ को पनि हुँदो रहेछ यो मर्चा त लाएपछि कुनै जे को पनि हुँदो रहेछ।
मर्चाले को हुने चिजको अब अदुवाको हुन्छ भनेपछि म छक्क पर्छु।
अदुवाको त एक नम्बर,
अदुवाको त एक नम्बर पो राजा है।
अदुवाको त उसै पिरो हुने कोडा गते माथि त उवालापछि त एक नम्बर।
साह्रै राम्रो हुन्छ।
यसपालि मैले पिसिलो जति कुवाएर त्यतिकै
है अदुवाको रक्सी कोडा,
अदुवाको राम्रो हुन्छ। यो चाहिँ कहाँ खाएको यो इलाम मासतिर त्यो जसपिरे ठाउँमा अदुवाको रक्सी खाएको छु।
अदुवाको झन् मिठो हुन्छ होला नि, कडा हुन्छ होला नि।
कडा नाना अदुवा।
अदुवाको रक्सीको स्वाद त हाम्रो चाहिँ छोराले पनि चाख्यो होला नि त।
मैले चाखिनँ।
चाखिनँ, उता जाँदा खिरुङले होइन,
होइन होइन अदुवाको मैले चाखेको छैन, आलुको चाहिँ खाइयो होइन।
पर्ने र
आलुको पनि हुन्छ, आलुको पनि पकाएको त।
यता
पाएर जानु है, बाई बाई। हस्।
हिँड्न नि आज।
ल पूजा पनि सकियो, सकेर आयौँ होइन। यसपालि तर साह्रै थोरै भयौँ, एकैछिनमा पूजा पनि भयो। त्यही भनेको यसपालि कस्तो भयो दसैँको दिन? हिजो अस्ति त ठुमी बिहानै घाम लाग्थ्यो नि है, कति राम्रो हुन्थ्यो।
भोलि त झन् ठुलो आउँछ अरे
हाम्रो जमरा चाहिँ यस्तो छ, मन्दिरको जमरा हेर्नु होला।
आफै हिँड्नु आफै
ठुमी यो दुइटै कार्टुनमा छ जमरा कि होइन?
दुइटै छ।
ए
आज यताउति पनि चढाउनु पर्छ नि त।
आमै बिचरा यो चाहिँ फ्ल्याटै भएछ नि त। ल हाम्रो दसैँको जमरा। म कस्तो सोचिरहेको थिएँ यसपालिको दसैँ पुरा हुन्छ नि, अलिक चिटिक्क राम्रै भएर टिका लाउन जान्छु तिमीहरूकोमा अनि फोटो खिच्छु भनेर सोचिरहेको थिएँ। लास्टमा त के भएको दिन यस्तो मौसम, ओ my freaking God, कस्तो पानी फेरि सिमसिम पर्नु पो थाल्यो क्या। एनिवे नमस्ते तपाईँहरू सबैजनालाई अनि ह्याप्पी दसैँ पनि, अनि welcome back to Sadhana Chamling राईको युट्युब च्यानलमा। अनि दसैँ कस्तो हुँदैछ तपाईँहरूको, कस्तो भयो कमेन्टमा लेख्नु होला, म पढ्ने छु। अरे क्या हाम्रो दसैँ चाहिँ यस्तै भइरहेछ, पानी सिमसिम फेरि पर्नु थालिहाल्यो। अब यहाँनिर मासुहरू यसो भुट्छु। अनि यसपालिको दसैँको सुँगुरको मासु चाहिँ नि यस्तो छ है, त्यस्तो राम्रो छैन होइन। बाजे
हजुर ठुली बाजे बज्यू
उतै सिकुवातिर हुन्छ बाजे। ल मासु काटेर पनि सकियो। दसैँमा त झन् जाँड छान्नै पर्यो नि होइन, राईका घर हुन् अरे क्या। यहाँ हाम्रो माथि बाजे आउनु भएको रहेछ अनि जाँड छानिदिँदैछु।
अरूलाई त राखिदिएको अब कुटुम्बलाई हजुर ठ्याक्कै बिहा गऱ्यो आदिकैमा बस्छ अनि शिथिल के भन्छ दाजु शिथिल हुन्छ
माथि गयो होइन।
चौता पहिले
म त्यहाँदेखि
फुटेर पनि
बुझेन होला भरा।
आउनु
के जाँड रेडी, म पुऱ्याइरहेको छु ल।
अर्की पनि आइदियो, अर्की पनि नयाँ गयो। कस्तो छ नि अस्तिको जस्तो हो कि अर्कै हो? ल ल ल, यति भए पुग्छ अब।
यो चाहिँ बाजेको भाग अरे। अस्ति नै पनि दिनुभएको के भाग भन्छ त्यो चाहिँ?
अस्तिको त कहाँ दसैँ आएको थिएन।
त्यो चामल धान।
यो मासु यो चामल यो सालदाईलाई उकालोमा रक्सी खाने पैसा।
के भन्छन् ठुली? ए लो लो छोडेको छैन है, भएकै छ है।
दसैँ मान्नु छोडेको नि रीति त छोडेको थियो।
लो लो हजुर हो, यस्तै अब बाँचुन्जेली
मासु लगाएको
मासु छ नि त, अनि अशुद्ध हुँदैन। के भनेदेखि नुनभन्दा बढ्ताको पो त यो त। नुन चाहिँ घरमा त केही भयो भनेदेखि यो फ्याँक्नै पर्छ। अब मनजेममा पोहोर परार हो।
त्यो उसले आशिका तामाङले भन्दै थिए तर सुनको भाउ के चाहियो, सुनको भाउ भन्दा के जातिले नुनको भाउ चाहिँ कहिले 10 रुपियाँ बनाउँछस्, 10 रुपियाँ बना, सुनको भाउ हामीले चाहिँदैन, त्यो सुन भन्ने कुरो उमा मात्रै लाउने हो, त्यो मतलब छैन, तर नुनको भाउ घटायो भने जस्तै के।
हस्, अब परम्परा गरिराखेको बहिनी हो, बाचुन्जेलीको होइन त।
दाजु
थाल चाहिँ छोड्नै पर्यो अब नि।
खोइ दाजु, सालघारीको छेउछाउ त छौँ, सालको पात गाँस्दैनौँ।
सालको पात गाँस्नु छोडे
घरमा मरिराख्ने मान्छेले कसले चाहिँ बाँड्छ? अब कुङ सेम्पाकोमा को आउँछ दाजु?
सेम्पाको म धन्य हो।
ए
के गर्ने
के गरेर काँसेले केही नै दिएन।
एकासे पर
यति भएदेखि अब त्यो थिम्दैन।
जाँड फेरि खान्छ कि बाजे?
हो नखाने छोरी म।
भयो ल टिका लाउनु हिँडेको म चाहिँ मन्दिरमा। मैले के सोचेको थिएँ तर जे हो नि यतिको लागि ठिकै छ। ल जाउँ है त मन्दिर। खोइ त यता लाउनु भएन छ त नि यो
त्यहाँ काटेर अनि त्यहाँ चढाएर पनि गर्नुपर्छ त। ए ऊ पनि आएको छैन आज, लाइन पनि अहिले भर्खर
लाइन म काट्दिनँ।
काट्न
साइज चाहिँ कति बजेको थियो यसपालि?
11को भन्थ्यो।
11।
सबै मेरो सन्तानहरूलाई, कोही विदेशमा छ कोही नेपालमै छ, भगवान् यो हजुरलाई देखाएर हजुरलाई चढाएर म अरूलाई दिन्छु।
नवदुर्गा भवानीको प्रसाद हो दसैँको टिका चाहिँ।
धेरै दिन बाबा भगवान् सत्य साईको मन्दिरमा मैले यसरी पुज्नु पाउँदा एउटा बाबा खुसी लागेको छ, एकदम खुसी मानेको छु। ल नौदुर्गे भवानी माताको टिकाले मेरो नातिनीलाई कल्याण गर्नुहोस्, आशीर्वाद दैनिक दैनिक आशीर्वाद दिइराख्नुहोस्, धेरै पैसा कमाओस्, शत्रु नलागोस्, शत्रु नलागोस्।
धेरै पैसा कमाउँछ को भाइहरू हो? ओए आवा टिका लाउनु, कृपा टिका लाउनु।
त्यतै वर्ष होला। कृपाले फर्स्ट फर्स्ट होस्, पढ्नु दिमाग देऊ, जागिर खाने पार हाम्रो नातिलाई नौदुर्गे भवानी माता भगवान् रातो टिका कसले लगाइदियो भन्यो भने मन्दिरमा कोकुले लगाइदिएको भन्नु। ल त्यहाँ त ऊ गरेकै पैसा ले 10 रुपियाँ छैन, पैसा खोजेको थिएँ,
हनुमानको थियो
20 रुपियाँ दिउँ न त, 5 रुपियाँ लान्छ, 20 रुपियाँ लान्छ। ल ल दिए सबै उभिएर भगवान्तिर फर्केर ढोक, ए हाम्रो ढोक, ए यो पनि त दिएको थिएन बाबा, पैसा र यो पो दिनुपर्ने त होइन, छ नि दुई थाल।
कति कानमा
अब उता पनि नमस्ते गरे, यता म आए त भगवान्को पो त,
तपाईँलाई त लगाइदिँदा हुन्छ नि त ठुमीले, त्यस्तो पनि हुन्छ?
म एक्लै ल्याउँछु हुन्छ।
खोइ बाजेलाई म ढोग्नु पर्ने पैसा।
ए पैसा पो ल्याइन त,
टिका त लगाइदिनु नि त नौदुर्गा भवानीको।
लाग्यो नि त, खोज्नु जान्छु नि त
यो नौदुर्गे भवानीको टिका लगाएको नि हामीले, फेरि मान्छेले भन्छ होला लौ त्यो घरमा त टिका लाग्दो रहेछ भन्छ,
त्यो पनि रातो टिका
त्यो पनि रातो टिका भन्छ। तर हामीले यो दसैँको विजय टिका, दशमीको विजय टिका लगाएको होइन, हामीले भनेको चाहिँ भगवानको। म अब अलिक भगवानै मान्ने मान्छे हुँ, मैले त दिएँ,
2000।
दिनु न त हजारै,
होइन, 500 दिउँ होला।
कसरी 500 हुन्छ?
मैले हजारै दिएँ।
ल लामो होस्, लामो बुद्धि गर्नु, धेरै पढ्नु आओस्।
धेरै पढ्नु आओस्, धेरै सम्पत्ति कमाऊ, पढ्नु त आयो होला
सबै झर हो। त्यस्तो पनि हुन्छ।
ल ल खोइ जमारा
सुकेछ ठुमे यो टिका, जमाना छैन।
छैन
अन्ली पैसा भयो हो क्या त।
ल ल ल
सुकेछ ठुमे यो टिका, अडिँदैन
अब यो तल लगेर राख्नु मलाई ढोकिदिनु त
अडिँदैन। कस्तो उयो जमाना चाहिँ उल्टो लाउनु
सुकी ओ दही होइन होला नि त, ए हो नि त।
होइन पानी।
के भयो, हामी दसैँ मनाउने भनेको चाहिँ यसपालि 3 जना मात्र। हाम्रो दसैँ सकि पनि हाल्यो,
सुख शान्ति बसोस्। मेरो
सबै
भात खानु
धेरै मेरो छोराहरू छ, बुहारीहरू छ, मेरो नाति नातेना, मेरो छोरी जुवाई सबै सुख होस्।
सुख शान्ति होस् सपरिवार सुख शान्ति,
भेटघाट होला नि एक दिन, उनीहरूलाई राम्रो होस्।
शान्ति होस्।
म त त्यही भन्दै भन्दै अघि पनि यो गरेँ। कसैले दुःख नहोस्, नमिठो खानु नपरोस्, नराम्रो लाउनु नपरोस्, शान्ति होस्, नबाजुन् नजुझुन्, मनमा रिस नउठोस्। नौदुर्गे भवानी माता शक्ति प्राप्ति दिनुहोस्।
म चोला चाहिँ फेरि आउनु पर्यो, कस्तो यहाँ अर्को लुगा लगाएर आएको अरे क्या। दसैँ नमनाउने मान्छेहरूलाई दसैँ लागिरहेछ। मेरो तरकारी चाहिँ यहाँ के भइसक्यो फेरि? Looks good. अब रक्ती लगाइदिन्छु अनि जान्छु। ल है, हाम्रो तिहार यस्तो हुँदैछ।
होला यो नौदुर्गा भवानीको टिका हो।
हजुर, मन्दिरको
त्यसले त्यता त जसरी तैँले अगाडि पाइला सार्छस् कुनै ठाउँमा ठेस नलागोस्। हे तेरो बुद्धि लामो पार।
त्यो
ल त
बाजे मैले ढोको ढोगेँ,
जा पैसा लिनु। टाढा आउनुहुन्छ भनेको त
मजाले आउनुभयो।
ठ्याप्पै बढेन है, यहाँभन्दा बढाउनु बढेन बाबा, बढेन।
बढ्नु त के को बढाउनु को
लाइज मेरो नातिनी है।
घट्दा पनि के हुँदैछ?
जति रिस उठे पनि रिसलाई शान्ति राख्नु, तँलाई रोग नलागोस्, खालि टाउकै दुख्छ भन्छ। नौदुर्गा भवानीले रक्षा गरून्, शक्ति दिउन्।
हिजो कसो भन्छ
अनि डाइनी फाइनीहरू पनि पर पर जाओस्।
एक एकछिनमा
म जमाना जस्तो छैन अहिलेको, आफू कमाएर देखाउनु पर्छ, आफू कमाउन सक्नुपर्छ। एक कोसा त्यसलाई टिपेर लैजाऊ, खाऊ।
बाजे
सबै लैजाऊ न है, नानालाई पनि देऊ, थालै लैजाऊ।
ए हस्
नौदुर्गा भवानीको फलाहार। ल हाम्रो मोटे भाइलाई पढ्नु धेरै आओस्, नरिसिनु, ज्ञान दिउन् भगवान्ले, धेरै पढ्नु, यो भगवान्को टिका हो है। यो मात्रै दिनु कि मेरो नातिलाई पैसा पनि दिउँ कि? पैसा पनि दिनु। अब लु त जाऊ नाना आउँछ।
सुसुहाङमा अब
के अरे सुसुहाङमा कसले लगाइदिएको हो?
सुसुहाङमा
ल मैले लगाइदिएको त ऊ हो दोमा। ल दोमा धेरै पढ्नु ल। तिमी त भोटे भोटेको न ऊ भेटेको छ त कोकुले दोमा राखेको ल है, दोमा राई र ज्ञानी बन्नु। यो न किन रातो टिका लगाइछु भन्यो भने यो नौदुर्गा भवानीको टिका लगाएको, मन्दिरको टिका लगाएको भन्नु हो।
भरे बुवाले कराएको हेर्न सक्नुहुन्छ?
दोडा लाने
दुईटा के अरे सानो?
जतिवटा भए पनि हुन्छ।
ए कति ज्ञानी, त्यही लैजाऊ ल, जतिवटा भए पनि हुन्छ ल।
ल के अरे है?
हो गर न, भैँसोरी गर्थ्यौ त सधैँ भेट्दाखेरि बच्चामा सिकाएको मैले। ऊ नानालाई पनि।
लु हिँडेको हामी अब तल टिप्पाहरूकोमा टिका लाउनु।
अब हामी कहिले जान्छौँ होइन? सुरुमा नवदुर्गा भगवानको आशीर्वाद थापेर आएको।
हजुर,
लड्यो भने नाना छैन है।
नलडौँ है। ह्याप्पी दसैँ तिम्मौ।
के चाहिँ भन्नु मैले चाहिँ?
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद तपाईँलाई।
हाम्रो छोरै छैन माथि कहाँ छ?
नाना नमस्ते।
नमस्ते। यस्तो छ
हुन्छ। बुहारी नानी ह्याप्पी दसैँ।
केरा हाम्रो घरमा
के
अब सुरु भयो नानी हो, यहाँ टिका लगाउनु।
आइन्द्र नसुते के भइरहेछु?
ओ थपेदिनु मात्रै बुझेको छैन।
असिस्टेन्ट म
हजुरमाको असिस्टेन्ट
टिप्पा यसो उ त्यहाँ भनिदिनु न, आफैलाई पो भएन होला त, उतातिर लगाइदिएर भइहाल्छ नि।
हजुर हजुर छोरी
कसैलाई फेरि लामो भयो भने
यसो छुन अप्ठ्यारो छ।
आउँदैन अनि
छोटा दिँदा हुन्छ कुन छ
सन्चै हुन्छ।
आइन्द्रो नसुते ते
गरेको छैन लिनु
आइन्द्रो नसुते तत ते ततु नानी।
खोइ त म
हाम्रो भाग्य के भने हाम्रो नातिलाई
रुख माग्दैन अरे भन्छ नि।
गबे आइसुर देलबुके गति त पाउने मानन्द दुर्जोधने सूर्य शान्ति हलन्त बलधरे तत्रुन्ते कुन्ते सुते विज्ञानी विभूति
एकछिन ब्रेक गर्नु सक्छ।
रत्नको हेरा त कडा छ त भन्नु, रत्नको हेरा त कडा छ।
भतानी पीठित नारायण भनेको प्रसाद आइन्द्र नसुते श्रीम तदत्र ते शत्रु
लौ सकिनु पनि यही
भनेको प्रसाद आइन्द्र नसुते श्रीम तदत्र ते
खाने। नाना आउनु नाना
नमस्कार।
अब त केही त देखिँदैन।
आइन्द्र नसुते श्रीम तदत्र ते शत्रु गबे आइसुर बुके गति त पाउने
हिजोको जस्तो अनि हाम्रो भाषा पनि अलिकति भन्नु।
साह्रो पाएको छ।
कान्छी एकछिन ढिलो गर।
आउँदैछ, कुद्दैछ बिचरा।
हाई विष्णु है, हाई विष्णु के नि माथि छ होला।
सर आइन्द्र नसुते श्रीम तदत्र ते शत्रु गबे
भिडियो बनाएर बेला थिएँ गर्दैछ।
कान्छीको
आइसुर बुके
किसको पनि
ल
मोटरले यसरी
मेरेको होइन, मेरो
होइन यो म त पर्दैन मलाई के गर्नु
के छ
मजाले पो देखाउँछ।
मिस्टेक नहोस् है। फेरि तिनचोटि भनिसके।
मागी मागी घिउ खाता है, मागी घिउ खाता है, मागी घिउ खाता है, यो त आफ्नो स्वेच्छा छ।
मागी मागी घिउ खाता है, मागी घिउ खाता है।
यो त रुमेर मर्थ्यो पो पहिले त। टुङ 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 हिँडेर पुरा छोरी भयो भने त।
यो पनि उठाउनु, उता देखाउनु, देखाउनु।
लौ दुर्गा भनीको प्रसाद आइन्द्र नसुते श्रीम तदत्र ते शत्रु गबे।
पहिले लाउँदिनँ म, पहिले लाउँदिनँ।
मन्दिरको लाउने बेला तिमी कता?
कता अर्कै मन्दिर गयो नि।
अल्छ्याइ नहुनु कि नरहनु, निन्द्रा न धेरै लिनु, विद्या र धनमा पूर्ण हुनु परे। यो बानी हरदम मोबाइल त खेलाउनु पाइएन।
यो त नि को पैसामा हेर्नु त आँखा।
अहिले सिलकले के बोलेको छ त्यो ठ्याक्कै विश्वास
मम्मी अनि बाजेको कुरा सुन्दैन, को को कोतिर हेर्दैछ जमरातिर चस्मा बाहिर बनाएर।
गर्न पाइरहनु पाइयो।
त्यो भन्नेको
दुर्गा भनेको प्रसाद आइन्द्र नसुते श्रीम तदत्र ते शत्रु गबे।
शानदारै देखाउनु पर्यो।
र त डाङ्ग्रो चिउरा खाँदा ढिलो हुन्छ, भात खानुपर्छ।
के के छ भने त खानेकुराहरू जोप्लमहरू गर्दै गर्दा आइन्द्र नसुते श्रीम तदत्र ते शत्रु गबे। तपाईँको पनि यो
सबैको यो माथि होइन, कोकोबाट
अरू केही के त छैन।
धनी आज
अनि मम्मीकोबाट 1000 रुपियाँ भयो। अनि हजुरबाले चाहिँ दिनुभएको थिएन।
कस्तो पर्यो त्यो? कस्तो पर्यो?
कोको र मम्मी तेरो पनि त्यति नै छ।
ए तिमीलाई केही होइन, पढ्नु न आना।
ए
हेलो नयाँ मान्छे, तिमी त युट्युबमा पो आउँछ, टिकटकमा पनि आउँछ, लाइक कमेन्ट गर्नुपर्छ। ऊ धेरै दिनु भाउजू।
खानु न।
त्यही भनेको त कान्छी धेर नसर।
ल सबै कप कपमा रेडी गर। कप कपमा पर्दैन।
कपमा होइन, पेप्सीको बोतलमा थाहा पाउँछ मलाई लाउनु, गिलास गिलासमा लाउनु।
त्यो एउटा कुरा भन्नु न एकजनाले।
म भन्छु त्यो ऊ माखानेर छ नि एउटा ऊ सिसाको ऊ त्यो टक्करको बिचमा राखिदेऊ अनि ग्लासहरू
ल म चाहिँ आएँ घर होइन। तास खेल्ने भन्दै थियौँ, फेरि त्यहाँनिर पाहुनाहरू पनि आउनुभयो नि त, अनि यतिकै भयो। सो म चाहिँ घर आएँ। अब घर पनि अहिले मैले खानाहरू पकाएर खानु, ठुलो मम्मी र बाजेलाई खानु दिएर हतार हतार तल गएको नि त, अनि त्यही भएर जुठोहरू यत्तिकै छ क्या। सो अब गएर जुठा गर्छु, सुँगुरलाई चारो लाउँछु, अनि त्यहाँदेखि अरू काम हेरौँ के के हुन्छ। सो दसैँ यति यस्तै भयो। यसपालि त काहीँ पिङ पनि लाएन रहेछ के र। लास्ट इयर चाहिँ पर 4 नम्बरमा लगाएको थियो नि त, अनि हामी खेल्नु गएको थियौँ काकीहरूसँग। यसपालि त नो पिङ, पिङ न सिङ, दसैँमा भुइँ छोड्नु अरे भन्छ होइन, तर यसपालि पिङ नभएको भएर भुइँ छोडेँ, यसरी उफ्रिने बेला भयो अरे क्या। ल एनिवे हस्, ह्याप्पी दसैँ। अब खासै केही हुँदैन होला अब राति, अब एकैचोटि रातिको खाना साना होला। भोलि चाहिँ तर नाना आउनुहुन्छ होला, टिकाको भोलिपल्ट आउँछ भन्नुहुँदै थियो। सो let's see आउनुहुन्छ होला भोलि। एनिवे अहिलेलाई चाहिँ बाई ल, भरे के के हुन्छ म तपाईँलाई देखाउँछु। हस् बाई। तल काकीहरूलाई भाइहरूलाई खाना खुवाउने। सो म पकाउनु थालेँ मासु, सब्जी पनि ल्याएको छु, यो काट्नु बाँकी छ। अनि यहाँ भात बसाइदिइहाल्नु पऱ्यो।
दसैँमा राँगाको मासु मात्र, राँगाको मासु आगमनले अलिकति लाउने नि धराने। हाम्रो पाहुना यता हुनुहुन्छ है। पाहुनाहरू जिन्दाबाद, ह्याप्पी दसैँ। खोइ त
ह्याप्पी दसैँ।
हाम्रा तिहुन भएछन् यस्ता। भात पाके हेर्नुहोस्।
यता धारामा जाऊ।
किन खान पर्छ? हाम्रो घरमा के के छ तिमीहरूलाई बसै बस भएको बेलामा चाहिँ खाँदैन, अनि अहिले बसै बसै चाहियो त्यहाँ। हाँ भाइ, हाँ मोटु।
मोटु त बोन। ऊ हजुर, ऊ हात धुन जानुभयो।
एकजना भएर सर्केर मर्केर मर्न आँटेको, धेरैजना भए त्यसलाई काट्दा काट्दा गरेर कति भयो।
हो।